Hello everyone, welcome back to NC Study. आज हामीले कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ पढ्छौँ र यसको चाहिँ हामी युनिट 3 मा पुग्यौँ है। युनिट 1 को हामीले नर्मल कुराहरू र युनिट 2 को न्युमेरिकल गरेर भ्याइसकेपछि अब हामी चाहिँ युनिट 3 मा पुग्यौँ र यसमा चाहिँ हाम्रो युनिट 3 को नाम चाहिँ अकाउन्टिङ फर मेटेरियल भन्ने हो। र यसमा चाहिँ आज मैले पहिला सुरुमा थ्योरीहरू लिएर आएको छु, मजाले थ्योरी विथ हामीलाई चाहिने फर्मुलाहरू। र त्यसपछिको नेक्स्ट भिडियोमा चाहिँ हामीले के गर्छौँ, बुकको है बिबिए बिबिएमलाई हुने गरी बुकको चाहिँ हरेक क्वेसन हामीले सल्भ गर्छौँ है त। ल, सुरुमा चाहिँ हाम्रो इन्भेन्टरीको बारेमा बुझ्नु पर्यो हैन। इन्भेन्टरी भनेको के हो भनेर स्टार्टिङमा बुझ्नु पर्यो, त्यसपछि इन्भेन्टरी म्यानेजमेन्ट भनेको के हो बुझ्नु पर्यो है। इन्भेन्टरी भनेको चाहिँ जुन चाहिँ हामीसँग हुन्छ नि एउटा स्टक हुन्छ अथवा गुडहरू हुन्छ नि, जसलाई चाहिँ हामीले राखिराख्छौँ नि, हामीसँग भएको एउटा स्टक के कुनै पनि सामानको गुड्सको एउटा स्टक हुन्छ जसको चाहिँ पछि हामीले बेच्छौँ है भनेर चाहिँ हामीले राखिरहेको हुन्छ नि, त्यसलाई के भनिन्छ, इन्भेन्टरी भनिन्छ अरे के है। के रहेछ त इन्भेन्टरी भनेको? Inventory refer to the stock or हुनुहोस् है, त्यो stock or goods a business hold for future user सेल्सको लागि चाहिँ एउटा होल्ड गरेर राख्ने एउटा स्टक हो, एउटा गुड हो, एउटा मेटेरियल हो भनेर बुझिन्छ होइन। इन्भेन्टरीलाई के पनि भन्दो रहेछ त, स्टक पनि भन्दो रहेछ। इन्भेन्टरी भनेको स्टक र यसको टाइप्स हो है, यो टाइप्स भनौँ है, इन्क्लुड्स भन्दा पनि टाइप्स हो है। टाइप्स अफ इन्भेन्टरी होइन। अब इन्भेन्टरी त भयो र इन्भेन्टरीको टाइपहरू भनेको धेरै छ छन त, तर मोस्टली एकदम हाइलाइटेड भएको अब हजुरलाई पनि थाहा होला होइन, अकाउन्ट पढेर आउनुभएकोहरूलाई। इन्भेन्टरीको टाइप भनेको एउटा आरएम, एउटा डब्लुआइपी र एफजी। आरएम भनेको चाहिँ र मेटेरियल भनिन्छ, डब्लुआई भनेको वर्क इन प्रोग्रेस भनिन्छ र एफजी भनेको चाहिँ फिनिस गुड भनेर भनिन्छ। हाम्रो चाहिँ यो टाइप अफ इन्भेन्टरी सोध्यो भने चाहिँ यति लेख्दै पुग्छ है। अनि त्यसपछि हाम्रो इन्भेन्टरी स्टक भनेको आरएम, डब्लुआइपी र एफजी हो। ल, इन्भेन्टरी भनेको त बुझ्यौँ, अब इन्भेन्टरी म्यानेजमेन्ट भनेको के हो भनेर बुझ्नु पर्यो। अब हामीले पहिले पढेको थियौँ नि है, याद गर्नुहोस् त, इन्भेन्टरी म्यानेजमेन्ट हामीले what is management, what is the function of management भन्यो भने प्लानिङ, अर्डरिङ होइन, डिसिजन मेकिङ, कन्ट्रोलिङ, स्टाफिङ भनेर हामीले पढेको थियौँ। हो त्यस्तै अब के को प्लानिङ गर्ने, अर्डरिङ गर्ने, स्टोरिङ गर्ने, कन्ट्रोलिङ गर्ने, के को गर्ने त मेटेरियलको गर्ने, मेटेरियल भनेको इन्भेन्टरीको गर्ने होइन। अभाइलेबल एट राइट टाइम र राइट प्लेसमा हुन पर्यो कि फेरि त्यो प्लानिङ पनि राइट टाइम र राइट प्लेसमा हुनु पर्यो भनेर के भन्छ, इन्भेन्टरी म्यानेजमेन्टले भन्छ। It is the process of planning, ordering, storing and controlling material available at right time and right place. It ensures no storage. अब यसमा चाहिँ अहिले के इन्स्योर गर्छ, नो स्टोरेज, ओभर स्टोरेज हुन पर्ने, no over stock, no shortage, sorry no shortage, सर्टेजलाई नै हेर्दैन यसले होइन, सर्टेज हुन दिँदैन, ओभर स्टक हुन दिँदैन, मिनिमम कस्ट हुन पनि दिँदैन है त। यो कुराहरू चाहिँ इन्भेन्टरी म्यानेजमेन्टभित्र पर्छ। भनेपछि इन्भेन्टरी म्यानेजमेन्ट भनेको चाहिँ म्यानेजिङ गर्ने केलाई त, इन्भेन्टरीलाई गर्ने। किन भन्दाखेरि सर्टेज हुन नदिने, ओभर स्टक हुन नदिने, लस हुन नदिने होइन। हो यो कुराहरू चाहिँ केमा पर्ने भयो त, इन्भेन्टरी म्यानेजमेन्टमा पर्ने भयो। अब नेक्स्ट is हाम्रो के छ भन्दाखेरि अब्जेक्टिभ अफ इन्भेन्टरी म्यानेजमेन्ट छ होइन। अब अब्जेक्टिभ चाहिँ के होला, आखिरकार इन्भेन्टरी म्यानेजमेन्ट हामीले गर्न त गर्छौँ, तर इन्भेन्टरी म्यानेजमेन्ट किन गर्छौँ भन्दाखेरि टु रिड्युस लस र ड्यामेज, ड्यामेज र लस नहुनको लागि होइन, हाम्रो लस हुन भएन, ड्यामेज हुन भएन। टु इन्स्योर कन्टिन्युस प्रोडक्सन भनेको चाहिँ प्रोडक्सन गरिराख्ने तर स्टकबाट आउट चाहिँ नहुने कि चाहिएको बेला दिने र स्टकमा पनि आफूसँग नि धेरै स्टक नराख्ने र अरूलाई चाहिएको बेला नि स्टक दिने कि त्यस्तो तरिकाले त म्यानेजमेन्ट गर्नु पर्यो नि त इन्भेन्टरीको। हो त्यही भनेको to ensure continuous production, avoid stock out भन्छ यसलाई, टु रिड्युस लस र ड्यामेज, लस र ड्यामेजलाई के गर्छ, रिड्युस गर्छ। टु इम्प्रुभ प्रोफिटेबिलिटी, अब प्रोफिटेबिलिटी भनेको त प्रोफिट गराउने र अब मेन्टेन अप्टिमम इन्भेन्टरी भनेको चाहिँ आफूलाई चाहिएको मात्र इन्भेन्टरी है, अप्टिमम युज अफ इन्भेन्टरी भन्छ। अप्टिमम इन्भेन्टरी भनेको के भन्दाखेरि आफूलाई कति चाहिएको छ नि स्टकमा त्यति मात्र इन्भेन्टरी चाहिँ के गर्ने त, मेन्टेन गर्ने भन्छ कि। अब चाहिने ओभर स्टक नि हुन भएन, आउट अफ स्टक पनि हुन भएन, एकदम अप्टिमम हुनु पर्यो भन्छ नि। हो त्यो चाहिँ के भयो त, अब्जेक्टिभ अफ इन्भेन्टरी म्यानेजमेन्ट। अब त्यसपछि आउँछ हाम्रो मोटिभ आउँछ, मोटिभ फर होल्डिङ इन्भेन्टरी है। अब होल्डिङ इन्भेन्टरी भनेको के हो भन्नु होला, होल्डिङ भनेको रोक्ने मात्र होइन, किपिङ र स्टोरिङ के कुनै पनि इन्भेन्टरी मेटेरियल हामीले चाहिँ किपिङ गरेर राख्ने, त्यसलाई स्टोर गरेर राख्ने, त्यसलाई जोगाएर राख्ने होइन, अब पछि सेल्स हुन्छ कि भनेर राख्ने हुन्छ। किन गरिन्छ त, रिजन अथवा मोटिभ के हो, motive for holding inventory भन्ने चाहिँ हाम्रो एउटा के हो त क्वेसन छ है त। र अब हाम्रो मोटिभ के रहेछ भन्दाखेरि ट्रान्जेक्सन मोटिभ भनेको regular day to day production गर्दाखेरि त अब हामीलाई रेगुलर हुन पर्यो होइन, ट्रान्जेक्सन गर्दाखेरि त हामीलाई यो इन्भेन्टरी चाहिन्छ, त्यही भएर चाहिँ हामीले इन्भेन्टरीलाई किप गर्छौँ, स्टोरिङ गर्छौँ, ट्रान्जेक्सन मोटिभ हुन्छ। अर्को भनेको प्रिकसनरी मोटिभ भनेको चाहिँ एक्कासीकै सडनली स्ट्राइक भयो, डिस्टर्ब भयो भने त अब हामीले त हामीसँग त केही मेटेरियल हुनु पर्यो नि त, त्यही भएर जस्तै अब केही आन्दोलन भयो केही भयो भने त हामीसँग मेटेरियल छैन, अब नाकाबन्दी लाग्यो भने।
त्यो के भन्छ हामीलाई त स्टकहरू चाहियो, त्यही भएर प्रिकसनरी मोटिभ भनिन्छ। र अर्को चाहिँ स्पेकुलेटिभ मोटिभ भनिन्छ। त्यो भनेको चाहिँ हामीले प्रफिट गेन गर्न अब स्टकहरू राखेर होइन, इन्भेन्टरीलाई होल्डिङ गरेर चाहिँ हामीले प्रफिटहरू गेन गर्नलाई पनि गर्न सकिन्छ भनेर चाहिँ हाम्रो यो अलिकति सानो थ्योरी थियो र अझै थ्योरी छ है त, पछाडि अझै इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ है। ल अब यसपछि चाहिँ यता हेर्नुहोस् त, देखियो होला, ल देखिएछ। अब यसपछि चाहिँ हाम्रो के छ, टेक्निक फर इन्भेन्टरी कन्ट्रोल छ कि। अब इन्भेन्टरी त भयो, तर त्यसलाई कसरी कन्ट्रोल गर्ने त होइन, हाम्रो के छ त टेक्निक कसरी चाहिँ हामीले इन्भेन्टरीलाई कन्ट्रोल गर्नुपर्छ भन्ने चारवटा टेक्निकको अब डिटेलमा छ बुकमा होइन, मैले चाहिँ यहाँ सर्ट सर्टमा भनिदिएको र इओक्यूको बारेमा चाहिँ डिटेलमा हामीले न्युमेरिकल पनि गर्छौँ है। र स्टक लेभलको पनि आरओएलवाला एनसीवाला सबै न्युमेरिकलहरू हामीले मजाले गर्छौँ है, बुक एकको एक एक क्वेसन गर्छौँ। त्यही भएर चाहिँ मैले अरू टिचरहरूले चाहिँ अब युट्युबमा चाहिँ अब बिबिएसको गराउनुहुन्छ होला होइन, एउटा क्वेसनहरू गराउनु होला, म चाहिँ सबै क्वेसन चाहिँ गराउँछु है त। ल अब टेक्निक फर इन्भेन्टरी कन्ट्रोल भनेको हाम्रो इओसिआर भन्नु र इओक्यू भन्नु एउटै हो। त्यसलाई के भन्छ, इकोनोमिक अर्डर क्वान्टिटी अथवा त्यसलाई रिअर्डरिङ पनि भनिन्छ क्या। त्यही भएर इओक्यू अथवा इओसिआर टेक्निक छ। इओसिआरको बारेमा अहिले हामीले यहाँ पढ्छौँ, त्यस्तो खासै टेन्सन लिन परेन वानमा है। इओक्यूको बारेमा भनेको चाहिँ कति चाहिन्छ कि अर्डर, यो भनेको अप्टिमम साइज अफ इन्भेन्टरी क्या, हामीलाई कति चाहियो अर्डर, अप्टिमम साइज अफ इन्भेन्टरीको क्वान्टिटी कति हो भन्ने कुरा चाहिँ हाम्रो इओक्यूमा पर्छ है त। And next is stock level system छ होइन। अब स्टक लेभल सिस्टममा चाहिँ के छ भन्दाखेरि हाम्रो चारवटा हो कि पाँचवटा छ कि। अब आरओएल भन्छ, त्यसलाई रिअर्डर लेभल भन्छ, अनि म्याक्सिमम लेभल भन्छ, मिनिमम लेभल भन्छ, डेन्जर लेभल भन्छ र एभरेज स्टक लेभल भन्ने हुन्छ क्या। अब आरओएलले के देखाउँछ भन्दाखेरि level at which new order must be place. तिमीले चाहिँ यो लेभलमा चाहिँ न्यू अर्डर प्लेस गर्नु पर्यो है, अरू बेला न्यू अर्डर प्लेस नगर है तिमीले भनेर हाम्रो टेक्निक दियो नि त इन्भेन्टरीलाई कन्ट्रोल गर्ने, त्यसलाई के भन्छ आरओएल, रिअर्डर लेभल। र अर्को भनेको maximum level, that is highest quantity, तिमीले 50 भन्दा बढी नजाऊ, तिम्रो हाइएस्ट म्याक्सिमम क्वान्टिटी 50 हो, तिमी 50 भन्दा माथि नजाऊ भनेर। जस्तै मिनिमम भनेको लोएस्ट क्वान्टिटी अलाउड, तिम्रो लोएस्ट क्वान्टिटी चाहिँ यति हो, तिमी योभन्दा तल चाहिँ नजाऊ भनेर मिनिमम लेभलले भन्छ। र डेन्जर लेभलले चाहिँ इमर्जेन्सी स्टक लिमिट के, अब तिमीलाई इमर्जेन्सीमा स्टक चाहिन्छ है भनेर डेन्जर लेभलले भन्छ र एभरेज नर्मल के एभरेज क्वान्टिटी मेन्टेन गरेर यतिमा भनेर चाहिँ एभरेज स्टक लेभलले भन्छ है त। यसको हाम्रो आरओएलको न्युमेरिकलहरू पनि पछाडि गर्नुपर्छ है त। अब यसले के प्रिभेन्ट गर्छ भन्दाखेरि ओभर स्टकिङ पनि भएन, स्टक आउट पनि भएन, कति राम्रो भयो इन्भेन्टरीको कन्ट्रोल हो कि होइन, होइन त्यो कुराहरू गर्छ। र अर्को भनेको JIT, just in time inventory चाहिँ हामीलाई जतिखेर चाहियो त्यतिखेर आउँछ। जस्तै अब हामीले जस्तै पसलमा गएर अब इन्भेन्टरी JIT धेरै जस्तो हुन्छ कि, अब पसलतिर गएर अङ्कल मलाई यो चाहिएछ भनेपछि उनीहरू म बजार जानु छ अनि म लिएर आउँछु भनेर उनीहरू बजार गएर हामीलाई मात्र भएर ल्याउँछ नि, मतलब हामीलाई जस्ट इन टाइम गऱ्यो नि त उनीहरूले, चाहिएको बेला मात्र इन्भेन्टरी अराइभ भयो नि त, स्टोर लङ टाइमबाट उनीहरूसँग त स्टोर थिएन होइन। त्यस्तो टाइप अफ त्यो कन्ट्रोल पनि भइरहेको हुन्छ नर्मल पसलहरूमा। होलसेल भन्दा नि रिटेलरहरूमा उनीहरूले के गर्छ भन्दाखेरि जतिखेर चाहियो त्यतिखेर गएर चाहिँ फ्याट्ट लिएर आइदिन्छ नि त सामान, एक दुई दिन कुर्नुहोस् हजुरको सामान आउँछ भनिन्छ नि त, हो त्यसलाई भन्छ जस्ट इन टाइम। अर्को चाहिँ हाम्रो एबिसी एनालाइसिस छ कि अब यो इन्भेन्टरीलाई चाहिँ क्लासिफाइड गर्ने, ए क्लास, बी क्लास र सी क्लास। अब एलाई चाहिँ धेरै भ्यालु दिने र त्यसलाई बढी कन्ट्रोल गर्ने। अब हाम्रो कुन चाहिँ इन्भेन्टरी इम्पोर्टेन्ट छ, कुन चाहिँ इन्भेन्टरी बढी स्टकमा आउँछ, कुन चाहिँलाई बढी डिमान्ड हुन्छ, त्यो कुराहरूलाई एमा राख्ने, मिडियम लेभललाई बीमा राख्ने र लो लेभल अथवा सिम्पल कन्ट्रोल गर्नेलाई चाहिँ हामीले एबिसी एनालाइसिसको सीमा राखेर चाहिँ हाम्रो के हुन्छ क्लासिफिकेसन आइटम हुन्छ है त। एबिसी एनालाइसिस पनि भइहाल्यो होइन, केही गाह्रो छैन भने चाहिँ टेक्निक अफ इन्भेन्टरी कन्ट्रोल तपाईँलाई 5 मार्क्समा सोध्यो नि यसको बारेमा यही एक्सप्लेन गरिदिए पुग्छ, यो स्टक लेभलको बारेमा यही कुराहरू एक्सप्लेन गरिदिने, JIT भनेको नि अहिले मैले दिएको इक्जाम्पल एक्सप्लेन गरिदिनँ, एबिसीमा चाहिँ 3टा क्याटेगोरीमा राखिन्छ भनेर तपाईँले 5 मार्क्समा नि गर्न सक्नुभयो, 2 मार्क्समा आयो भने ट्याक्क यो 4वटा पोइन्ट पनि लेख्न सक्नु पर्यो है त। यति चाहिँ सक्नु पर्यो है, यति चाहिँ एकदम इम्पोर्टेन्ट छ। र अब हामी most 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 important that is 2 मार्क्समा आए पनि है, पछि यही 2 मार्क्स बुझ्न कति गाह्रो हुन्छ होइन, 2 मार्क्समा कि त 5 मार्क्समा आइदिएला होइन। हाम्रो न्युमेरिकलको हामी केमा जान्छौँ, फर्मुलामा जान्छौँ। इम्पोर्टेन्ट न्युमेरिकलको लागि इम्पोर्टेन्ट छ इओक्यूको बारेमा। अब इओक्यू भनेको चाहिँ economic order quantity, optimum size of order of inventory भन्छ कि। अप्टिमम भनेको हामीलाई कति चाहियो होइन, हामीलाई यति अर्डर चाहियो भन्छ नि, त्यसलाई के भन्छ EOQ, optimum size or order of inventory भन्छ। अब यसमा चाहिँ कति टर्महरू छ है। सुरुमा हाम्रो एनुअल रिक्वायरमेन्ट भन्नेलाई ए भनिन्छ, एनुअल डिमान्ड दियो भने डी भनिन्छ र एनुअल कन्जम्सन भन्यो भने सी पनि भनिन्छ। र प्रायः चाहिँ हाम्रो एनुअल रिक्वायरमेन्ट दिइरहेको हुन्छ पर इयर के। अब हाम्रो एनुअल रिक्वायरमेन्ट यति छ, एनुअल डिमान्ड यति छ भनेर क्वेसनमा भन्छ, त्यसलाई एले डिनोट गरिन्छ। र अर्डरिङ कस्ट भनेको चाहिँ हामीले कतिवटा अर्डर गऱ्यौँ त्यसकै पर अर्डर के।
जुन नम्बर अफ अर्डर हामीले कति गऱ्यौँ कि अर्डरिङ कस्ट, जस्तै 200 अर्डरिङ गऱ्यौँ, 200वटा अर्डर गऱ्यौँ भन्यो भने 200 पर अर्डर गऱ्यौँ नि त, त्यसलाई अर्डरिङ कस्ट भनियो। र क्यारिङ कस्ट भनेको चाहिँ होल्डिङ गरेको कस्ट, जुन हामीले इन्भेन्टरी होल्ड गरेर राखेको छौँ नि त्यसको कस्टलाई पनि क्यारिङ कस्ट भनिन्छ। र ordering cost plus carrying cost दुइटालाई जोड्यो भने त हाम्रो टोटल कस्ट आइहाल्छ। र पर्चेज कस्ट भनेको हामीले कतिमा पर्चेज गऱ्यौँ भन्ने कुरा आयो, भनेको पी भयो है त। अब यसको फर्मुला हेर्नुहोस् है। अब हामीले सुरुमा त सी निकाल्नु पर्छ, सबै कुरा निकाल्ने फर्मुला सुरुमा हेर्नु त क्यारिङ कस्ट निकाल्न दियो, पर्सेन्टेजमा दियो, हामीलाई पी दिएको छ, यति पर्सेन्ट अफ पर्चेज के 2% अफ पर्चेजको क्यारिङ पर्चेज छ, क्यारिङ कस्ट निकाल भन्छ क्वेसनले घुमाएर, अनि हामीले P into percentage by 100 गरेर सी निकाल्छौँ, ठिक छ। सी किन निकाल्छौँ भन्दाखेरि हामीले क्यारिङ कस्ट निकाल्नलाई, ठिक छ। क्यारिङ कस्ट भनेको त क्युसी बाई 2 हो। अब क्यारिङ कस्ट क्युसी बाई, यसलाई सी मात्र भन्नु नि मिल्यो, क्यारी कस्ट निकाल्नलाई चाहिँ सी, क्यारी कस्ट निकाल्न क्युसी बाई 2 भयो। अनि त्यसपछि चाहिँ अर्को भनेको अर्डरिङ कस्ट भनेको एओ बाई क्यू भन्छ अर्डरिङ कस्टलाई, अर्डरिङ कस्ट मात्र भन्यो भने। क्यारिङ कस्ट भन्यो भने क्युसी बाई 2 मात्र भन्छ। क्यू भनेको चाहिँ इओक्यू हो है, इओक्यूको क्यू हो यो, इओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटीको। अब हामीले टोटल कस्ट निकाल्नु पर्यो भने अर्डरिङ कस्ट प्लस यो क्यारिङ कस्ट गर्ने AO by Q plus QC by 2, यसलाई अझ सल्भ गर्यो भने रुट अन्डर 2 एओसी पनि आउँछ। यसलाई सल्भ गर्नुहोस् त, यो 2 माथि जान्छ अनि यो क्यू यता जान्छ अनि क्यू क्यू काटिन्छ, गर्दाखेरि चाहिँ हाम्रो माथि 2 आउँछ, 2 एओसी आउँछ, रुट अन्डर 2 एओसी होइन। अनि त्यसपछि अनि अर्को मेन इम्पोर्टेन्ट क्यू अथवा इओक्यू भनेको चाहिँ रुट 2 एओ बाई सी। कसरी याद गर्नुहुन्छ? सबैभन्दा इम्पोर्टेन्ट ए क्यू निकाल्न आउँछ कि हामीलाई यो सी यसरी निकाल्छौँ, सी मात्र पनि भन्छ है यसलाई सी मात्र पनि भन्छ है, यो सी मात्र पनि भन्छ, सी मात्र निकाल्न आउँछ अनि ए मात्र दिएको हुन्छ, अनि अर्डरिङ कस्ट भन्छ, ओ निकाल भन्छ, अर्डरिङ कस्ट ओ निकाल भन्छ, यसरी ओ निकाल्न मात्र आउँछ। सबै कुरा छुट्टा छुट्टै निकालेर हालेर चाहिँ प्रायः जस्तो इओक्यू सोध्छ 2 मार्क्समा है, इओक्यू भनेर सोधिरहेको हुन्छ, एकदम इम्पोर्टेन्ट छ। यहाँ मैले इम्पोर्टेन्ट पनि लेखिदिएँ है। यो कुरा चाहिँ हामीले अब न्युमेरिकलमा गर्छौँ होइन। अनि नम्बर अफ अर्डर भनेको चाहिँ कहिलेकाहीँ सोध्छ ए अपन इओक्यू अथवा यसलाई क्यू पनि भनिन्छ भनेर लेखेको है। ए भनेको चाहिँ हाम्रो एनुअल रिक्वायरमेन्ट अपन इओक्यू भनेर भन्छ र total cost of EOQ with inventory पनि देख, इओक्यू पनि इन्भेन्टरी गरेको भने चाहिँ हाम्रो ए इन्टु पी गर्नु पर्यो। तर त्यही टोटल कस्ट विथ इन्भेन्टरी र इओक्यूको डिस्काउन्ट निकाल भन्यो भने AO by Q plus QC by 2 plus A into अब यो पर्चेसमा हामीले डिस्काउन्टलाई माइनस गरिदिने। यति नै चाहिँ हाम्रो के थियो र चाहिने इओक्यूको लागि हाम्रो चाहिने फर्मुला थियो। र यसपछि चाहिँ हामीले बुकको हरेक क्वेसन एउटा एउटा क्वेसनको चाहिँ सल्युसन गरेर इओक्यूको हजुरले जस्तो क्वेसन आए पनि गर्ने टाइपको भएर चाहिँ हामीले नेक्स्ट यही च्याप्टरको नेक्स्ट न्युमेरिकल छ आरओएलवाला, मिनिमम अर्डर म्याक्सिमम अर्डर हो त्यो वाला न्युमेरिकल गर्छौँ। त्यही भएर अब नेक्स्ट भिडियो चाहिँ मैले के लिएर आउँछु त यही अकाउन्टको चाहिँ नेक्स्ट अकाउन्टको सिरिजमा चाहिँ मैले पार्ट 5 कति हुन्छ होइन, त्यसमा चाहिँ मैले न्युमेरिकल लिएर आउँछु। यो चाहिँ हाम्रो लागि थ्योरी थियो, अहिले थ्योरी पढ्नुभयो भने तपाईँलाई इक्जाममा पढ्नै पर्दैन अहिले बुझ्यो भने है त। ल, thank you for watching, keep supporting है, बाई बाई।